नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म आज कार्यक्रम सिधा कुरामा तपाईँको जीवनको सिधा सिधा कुरा गर्न गइरहेको छु। जीवन, जगत, चरचराचर अनि तपाईँको तनावग्रस्त जीवन र तपाईँको जीवनशैली अनि धर्म र धार्मिकता अनि सम्प्रदायसँग जोडिएका धेरै विषयहरू छन् जहाँ तपाईँ काहीँ न काहीँ रणभुल्लमा हुनुहुन्छ र धेरै हामीसँग त्यस्ता धार्मिक गुरुहरू या त्यस्ता डाक्टरहरू तपाईँको जीवनलाई म चाहिँ ठिक पार्छु भनेर अगाडि आइरहेको अवस्था छ। त्यो बेलामा तपाईँले काहीँ न काहीँ सुनेको या देखेको हुनुपर्छ सामाजिक सञ्जालमा अलि लामो माला लगाएको अनि बिचमा यस्तो काहीँ न काहीँ लकेट पनि सँगै भएको, कहिले हाँस्दै गरेको, कहिले चिच्याउँदै गरेको, कहिले कराउँदै गरेको, अनि केही केही मान्छेहरूले पागल र सामाजिक नभएका मान्छेहरू भनेर पनि व्याख्या गर्नुहुन्छ। अनि धेरैले सोध्नु पनि हुन्छ, प्रश्न पनि गर्नुहुन्छ, मलाई नै टाउको खाइसक्यो अब त्यो प्रश्न गर्दा गर्दा ए हो के भने गर्नुहुन्छ। अनि तपाईँहरू सबैको जवाब एकमुष्ट दिने मैले आज एउटा जमर्को गरेको छु। त्यो जमर्कोको लागि मैले नेपालमा तपाईँले तपोवन भन्ने सुन्नै पर्छ, ओसो तपोवन, जहाँ अहिले त्यहाँ रहेर सम्पूर्ण जीवनको एउटा तनावग्रस्त जीवनलाई सहज कसरी बनाउन सकिन्छ भनेर साँच्चै भन्ने एउटा अभियानकै रूपमा लागि पर्नुभएका हामीसँग आज आनन्द अरहत एकजना साधक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार नेतीजी, thank you very much for inviting.
के छ, आराम हुनुहुन्छ?
ए गजब छ, आनन्द छ। दमकमा प्रोग्राम थियो, 2 दिनको प्रोग्राम सिद्ध्याएँ, फेरि त्यसैमा हिँडिरहेको छु मैले।
अब यहीँबाट सुरु गरौँ नि त। म जसलाई पनि गेस्ट ल्याउँदा प्रायः सबै देखिरहनु भएको छ होला, टेलिभिजनमा कुरा गर्दाखेरि पहिलो प्रश्न चाहिँ के आराम हुनुहुन्छ भन्ने नै हुन्छ होइन?
हो हो।
अनि मान्छे जतिसुकै तनावग्रस्त किन नहोस् भित्र छिरेपछि चाहिँ आराम छु, मस्त छ मलाई भन्ने हुन्छ। हाम्रो आन्सर दिए, हाम्रो जवाबदेही र जीवनशैली फरक रह्यो, किन यस्तो भयो होला? त्यो मान्छे यति धेरै तनावमा आइरहेको हुन्छ होइन, बाई इलेक्सन हार्छु कि जित्छु कि या घरमा कुनै तनाव भएर आएको छ, यहाँ आइपुगेर सहज रूपमा आनन्द दिन्छ, आराम छु, मस्त छु,
हो, तर कस्तो छ भन्दाखेरि तनाव चाहिँ हामीले पाल्ने चिज हो, बोकेर हिँडेर त्यसलाई खुवाइरहनुपर्छ केही चिजहरूले। त्यो चिजहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई सुरुमा तनाव भएको थाहा भएर सुरुमा म्यानेज गर्नुभयो भने त सजिलो तरिकाले जान्छ, तर म्यानेज गर्नुभयो भने हाम्रो मन एउटा यस्तै यस्तै इन्ट्रेस्टिङ तरिकाले काम गर्छ, जुन चिजलाई तपाईँले ध्यान दिनुहुन्न त्यो चिज चाहिँ हाम्रो मनमा अचेतन भएर बस्छ। अर्थात् हाम्रो 10% मनभन्दा तलपट्टि बिस्तारो त्यो हुन्छ नि, तपाईँले ढुङ्गा हाल्नुभयो भने सुरुमा देखिन्छ, बिस्तारै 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 ढुङ्गा तल गएपछि कता कता गयो कता कता गयो, हामीले सोल्युसन गर्न नसकेको कुराहरू बिस्तारै ढुङ्गाको रूपमा तल यसरी गिटीको रूपमा बस्दै जान्छ। अब तनाव व्यवस्थापन भनेको सजिलो तरिका हो। त्यो जब ढुङ्गा गरी गिरिरहेको हुन्छ त्यो भारको ढुङ्गा, त्यतिखेर तपाईँले त्यसलाई बिस्तारो फेरि उठाएर लिएर आउन सक्ने उपाय बनाएर यसरी फाल्ने अवस्था बनाउनु भयो भने चेतन मनबाटै त्यो हटिगयो।
हट्यो।
तर त्यसलाई तपाईँलाई मलाई त फुर्सद छैन, मलाई त फुर्सदै छैन, म त यति बिजी छु, मलाई त यति हजार फोन आउँछ भनेर आफ्नो स्वास्थ्यको जिम्मेवारी, आफ्नो स्वास्थ्य ठिक पार्नुपर्ने समय अरूलाई दिन्छु भनेर ठुलो कुरा गर्दै हिँड्नुहुन्छ। ठुलो कुराले तपाईँको जीवनलाई सानो बनाइरहेको हुन्छ। यो समाजमा जति ठुलो कुराहरू गरेर हिँड्ने मानिसहरू छन्, भित्रपट्टि उनीहरूको जीवन हेर्नु भने मक्काएको जीवन हुन्छ। किन कारण भन्दा जीवन फ्रीमा आएको चिज हो, यसलाई तपाईँले म्यानेज गर्नुभयो भने मक्काउँछ मक्काउँछ। किनभने 25-30 वर्ष 35 वर्षपछि हाम्रो शरीरहरू 1 मिलियन 2 मिलियन शरीर केस कोशिकाहरू मर्न थाल्छन्। बुढेसकालमा त्यो प्रोसेस फास्ट हुँदै जान्छ, भोक लागेको र शरीर भोक लाग्दैन, निन्द्रा कम हुँदै जान्छ, तपाईँको मेमोरीले काम गर्न छोड्छ, बिर्सिने बानी आउँदै जान्छ। अनि बुढेसकालमा चाहिँ के आशा गर्नु, जमानीमा चाहिँ चिन्ता लिएर हिँड्ने, तनाव लिएर हिँड्ने, बुढेसकालमा धर्म गर्छु भन्ने, धर्म गर्ने बेलामा चाहिँ केही न कामको भर बस्ने, अनि कहाँबाट धर्म हुन्छ? यो खालको स्थितिबाट निस्किनलाई हामीले के भनिरहेको छौँ भने, ल तपाईँलाई धर्मले पनि सहयोग गरेन रे, तपाईँलाई संस्कृतिले पनि सहयोग गरेन रे, गुरुहरूले पनि सकेनन् भने विज्ञानले त सक्छ नि त, विज्ञान त हामीले पैदा गरेको चिज हो नि त, अब विज्ञानको पछि लागौँ नि त भनेर भन्छु म। विज्ञानले के भन्छ भने हाम्रो शरीर यो दिमाग छ नि, यसरी तपाईँले दिमाग हेर्नु भने दुई भागमा विभाजन, सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरियल नर्भस सिस्टम हुन्छ दुईवटा। सेन्ट्रल नर्भस सिस्टममा हाम्रो ब्रेन र यो ढाड हुन्छ, पेरिफेरियल नर्भस सिस्टममा दुईवटा चिजले चलेको हुन्छ, एउटा चाहिँ सोमेटिक नर्भस सिस्टम भन्छौँ, अर्को हाम्रो अटोनोमिक नर्भस सिस्टम भन्छ। अटोनोमिक नर्भस सिस्टमको तल भागमा जानुभयो भने सिम्पेथेटिक र पारासिम्पेथेटिक। यहाँ आएपछि के हुन्छ भने ब्रेनले सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ तपाईँलाई जहिले पनि दौडाउने, भाग्ने, हार्टबिट बढाउने, दिमागले छिटो छिटो सिद्ध्याउने, अत्याउने होइन, आत्तिँदाखेरि पेटमा कम रगत जाने र तपाईँलाई के अरे पेट कम रगत पेटमा हुने बित्तिकै तपाईँको पेट सुक्छ, अनि तपाईँलाई ग्यास्ट्रिक हुन थाल्ने होइन, आत्तिन थालेपछि मुख सुक्छ होइन, तपाईँको आँखामा एक किसिमको अर्को किसिमको ऊ आउँछ, छालाबाट पानी सबै ऊ भएर तपाईँको शरीरमा रगतको रूपमा बग्न थाल्छ, तपाईँ आत्तिनुहुन्छ। त्यो आत्तिनु नर्मल हो, त्यो भनेको घरबाट बाहिर निस्केर काम गर्न गयो जस्तो। अब 24 घन्टा त्यो भयो भने के हुन्छ? तर त्यसले त्यो भागले के भन्छ भने त्यो सिम्पेथेटिक नर्भस सिस्टमको एक भागले दौडिनु भाग्नु भन्छ भने त्यसैको अर्को भागले है आराम गर्नु र खाना पचाउनु भन्छ। तपाईँले खाएको खाना नपच्ने बित्तिकै सिद्धियो तपाईँ। अब है। त्यही भएर एकदम राम्रो डाइजेस्ट सिस्टम भएको मान्छेले तनाव पनि झेल्न सक्छ है। तनाव झेल्न सक्ने मान्छेको डाइजेस्ट सिस्टम पनि राम्रो हुन्छ। कताबाट कसले गर्नु, अब कसैको दुइटै ठिक ठिकमा हुन्छ भनेपछि दुइटैलाई मिलाएर जानु पर्यो। औसतन मानिसहरू 90% समाजका मानिसहरू डाइजेस्टिभ पनि ठिकै भएको, आराम पनि गर्न मिल्ने खालको, बराबर खालका ब्यालेन्स गर्न सक्ने मानिसहरू हुन्छन्। केही केही मान्छेहरू चाहिँ सुन्दैनन् त्यस्तो। तर जब अब तपाईँले हाम्रो शरीर चाहिँ होमियोस्ट्याटिस भन्छ क्या डक्टरले, भनेको तातो र चिसो, अब आध्यात्मिक भाषामा दुःख र सुख, डक्टरले तातो र चिसो भन्छन् भने आध्यात्मिक भाषामा दुःख र सुख, मान र अपमान भनेको छ। त्यो गीतामा भनेको के भन्दा डक्टरी भाषाकै शब्दावली हुन्, तर ती आध्यात्ममा त्यसरी प्रयोग भएका छन्। सुख हुँदा के हुन्छ, रेस्ट र डाइजेस्ट हुन्छ तपाईँलाई, जुन कुरा यहाँ पारासिम्पेथेटिक नर्भस सिस्टमले भनेको छ। अब दुःख हुँदा के हुन्छ, तपाईँलाई भाग्न मन लाग्छ, लुक्न मन लाग्छ, तनाव लिन मन लाग्छ, तपाईँको रगत बोइलिङ भएर आउँछ, कहाँ जाउँ भनेर तपाईँलाई औडा हुन्छ, त्यो तपाईँको सिम्पेथेटिक नर्भस सिस्टम भयो जुन साइन्सले यता बोलेको छ। उता हामीले के भन्छ, दुःख, अपमान, होइन, पराजय। त्यो गीतामा त्यही भन्यो नि त, जय पराजयबाट मुक्त भएर, दुःख सुखबाट मुक्त भएर, मान अपमानबाट मुक्त भएर, स्थित प्रज्ञ भएर, हे अर्जुन तिमी युद्ध गर भने हो नि त दोस्रो अध्यायमा। अब त्यो आध्यात्मलाई यताबाट तपाईँले बुझ्न तपाईँलाई इन्ट्रेस्टै छैन, म नास्तिक हुँ भन्नुभयो, तपाईँ कम्युनिस्ट हुनुभयो, कुनै केही हुनुभयो, तपाईँको दर्शन त्यस्तो हो। हुन त कम्युनिजम भनेको मृत्यु मात्रै हो, जब साम्यवाद त्यहाँ मृत्युमा मात्रै बराबर भएर आउँछ, केही लान सकिँदैन लास्टमा, होइन। तर तपाईँले त्यो आध्यात्मलाई यता विज्ञानमा लिएर आउनु भने विज्ञानले के भन्छ भने लड्ने भिड्ने र सुत्ने र आराम गर्ने, यो दुईवटा चिजलाई ब्यालेन्स गऱ्यो भने मात्रै हाम्रो शरीर ब्यालेन्स हुन्छ है, नत्र भने केही न केही रोग आउँछ आउँछ भन्छ उसले। अब साइन्सलाई मानौँ नि त ल, तपाईँ दिनभरि कुरा गर्नुहुन्छ, बेलुका आएर के गर्नुहुन्छ, रिल्याक्स हुनलाई तपाईँ अलिकति रक्सी खानु होला। अब फेरि रक्सी खाएपछि फेरि के हो, फेरि लड्ने भिड्नेमै गएको, आराममा त जाँदैन। तपाईँको लट्ठेको दिमाग त आराममा कहाँ हुन्छ? आराम गरेको दिमाग त स्पष्ट भएर सुतेको सपना पनि क्लियर देखिने दिमाग चाहिन्छ। धुन्धला धुन्धला आधा कता भागेको, कता कुदेको, कताबाट आवाज आएको सपना देखेर त मजा आएन नि त। स्पष्ट रूपमा कि कुदेको देख्नु पर्यो, गलीहरू तपाईँले देख्ने दृश्यहरू क्लियर हुनु पर्यो तपाईँले सपनामा, अनि पो राम्रो हुन्छ त। अब तपाईँ बेलुका आएर आफूले अलिकति मदिरा पानी या लागु पदार्थमा डुबाउनु भयो भने त्यो पनि राति आराम भएन भने अहिलेको मानिसको साधारण जीवन कस्तो छ भन्दाखेरि एक त खानपिनमा अतिशय एडिक्टिभ चिजहरू खाएर उसले केमिकलहरू खाएको छ। अहिले विकसित देशहरूमा के नेपालमै पनि भनौँ तपाईँलाई, आमाको गर्भमा भएको बच्चाहरूको शरीरमा करिब करिब 50 टाइपको नचाहिने केमिकलहरू छ जन्मिँदैखेरि। अब बच्चाहरू भनौँ, अनि बच्चाहरू अटिजम भएर लिएर जन्मेको छ, अलिकति सुरुमै हाइपर एक्टिभ भएर जन्मेको छ, होइन, डिफ्रेन्ट किसिमको डिफेक्टिभ त्यो चिजहरू लिएर जन्मेको छ।
एकदमै। अब अरू समय अहिले यहाँले जुन कुरा गरिरहनु भएको छ नि, यो तपाईँले ओसो सन्यासीहरूसँगको रिलेटेड कुरा गर्दै हुनुहुन्छ या तपाईँ जीवनशैलीको समग्रताको जीवन जिउने कला र स्वस्थ रहने विधिको कुरा गर्दै हुनुहुन्छ?
सन्यासी
मैले ठ्याक्कै कहाँनिर जोड्नु भने यो र तपाईँको माला या तपाईँको जीवनशैली या तपाईँले जेमा जीवन व्यतीत गरिरहनु भएको छ त्यो एक आपसमा रिलेटेड कसरी भए?
अब तपाईँलाई भन्छु, सन्यासी होस् या भोगी होस्, रोगी होस् या योगी होस्, होइन, सबैको दिमाग यसरी नै काम गर्छ।
यसरी नै काम गर्छ।
Sympathetic nervous system, parasympathetic nervous system, यो हाम्रो सबैको हाम्रो नर्भस सिस्टमको मेकअप त्यसरी हो। थोरै म यहाँ लुगा लगाएर माला लाउँदैमा मेरो किडनी चाहिँ यत्रो फुलेल भएर फुलेर काम गर्छ क्या। किडनीले त्यसरी नै काम गर्छ, जसरी एउटा पापीको, जसरी एउटा पुण्यवानको, जसरी एउटा मान्छेको काम गर्छ। हाम्रो शरीरको नैसर्गिकता काम गर्ने जुन छ त्यो छ, त्यसलाई बुझेर त्यो उपनिषदमा के भनेको छ, जसले त्यागो त्यसले भोगो, जसले भोगो त्यसले त्यागो, त्यसैले यो कुरा सबै परमात्माको हो भन्ने बुझेर जीवन बिताऊ भनेको हो नि त। हो त्यो नैसर्गिक रूपमा हामी सबै बराबर हौँ। पछि त को जात कताबाट आयो, कल मान्छेले बनाए, कुन सिभिलाइजेसन कताबाट आएर कहाँ बसेर उसको अनुहार त कसरी।
भनेको यो जीवनशैलीसँगको कुरा
अब जीवनशैलीलाई हटाएर सन्यासी भएको के मतलब हो?
त्यही ल्याउँदैछु।
मतलबै छैन नि, त्यो त सन्यासी भएन नि त।
के भनेको त मान्छेले खालि तपाईँहरूको सामाजिक सञ्जालमा यसो आयो भने जहीँ पनि टिप्पणी मात्रै गरेर आउँछन् मान्छेले, हो के यो होइन, यिनीहरू सही छन्, यिनीहरूको दिमाग कहाँ छ भन्छन् हौ।
अब हेर्नुहोस्, तपाईँलाई भन्छु, अब हेर्नुहोस् सही र अब यहाँ सुन्नुहोस्, अब हामीले भन्यौँ, अब यहाँबाट टेक्नोलोजीको विकास गरौँ, होइन, यहाँ तपाईँ लड्ने भिड्ने, आराम गर्ने, सुत्ने, यो दुईवटा हाम्रो हामीले बुझ्यौँ। लड्ने भिड्ने उसोले के भन्यो, तिमी लड्ने भिड्ने चिजलाई छोडेर खालि आराम मात्रै गऱ्यो भने तिम्रो बिस्तारो मन चाहिँ के हुन्छ, विक्षिप्ततिर जान्छ, तिम्रो मनका वृत्तिहरू हुन्छ, तिम्रो भोग हुँदैन भन्नुभयो। त्यही भएर उसोले के भन्नुभयो भने गुरुले, दीक्षा तिमी ल्याऊ तर आफ्नो काममा पनि जाऊ, आफ्नो काम पनि गर, तर तिमीले काम गर्दा गर्दै यति अतिशयोक्ति नगर कि तिमी फेरि आराम गर्ने र रेस्ट गर्नेमा पनि तिमी फर्केर आऊ। अब रेस्ट गर्ने र फर्केर आउने चाहिँ सबभन्दा राम्रो उपाय भनेको अहिले भनेको दिमागको लागि मेडिटेसन, शरीरको लागि योगासन र मन र भावनाको लागि भिजुलाइजेसन, प्रत्याहार र धारणा। यो चाहिँ यतापट्टिको टेक्नोलोजी भयो। अब लड्ने र भिड्ने भनेको तपाईँ आफ्नो काममा जाने, कुद्ने, प्रेसर बढाउने, अनि फेरि बेलुका आएर फेरि मेडिटेसन र आफ्नो दिमागलाई त रिसेट गर्नु पऱ्यो नि त। यता विज्ञानले भनेको छ आराम गर भनिरहेछ, हो त आराम गर्ने।
अँ
अब हामीलाई आराम के भइदियो भन्दाखेरि रक्सी खाएर त्यो खाएर आराम हुन्छ भन्ने हामीलाई समाजमा जुन आइडियाहरू बाँडिएको छ त्यो त भ्यालिड भएन नि त।
अँ अँ
ओसोले के भन्नु भन्दा त्यो इनभ्यालिड चिजहरू तिमी नल्याऊ होइन, बेलुका आएर तिमी ध्यान गर। जस्तो हामीले बेलुका कुण्डलिनी ध्यान बनाएका छौँ होइन, शरीरलाई सेक गरेर, तपाईँलाई पनि थाहा छ होइन। त्यही कारणले गर्दाखेरि हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि बिहान उठेर हामी मेडिटेसन गर्छौँ, दिनभरि काम गर्छौँ, पैसा कमाउँछौँ, आरामले बस्छौँ।
अँ
धेरै विक्षिप्तता यो समाजलाई एकदम, यो यहाँ सबै मान्छेहरूको अहिले भिडभाड तपाईँ हेर्नुभयो भने हिजो दमकमा सुने बच्चाले त्यो मोबाइल चलाउन नदिएर बच्चाले आत्महत्या गर्ने कोसिस गरेर आइसियुमा राखेको छ भनेर भन्दै हुन्थ्यो, उपमेयर साहबले सुनाउँदै हुनुहुन्थ्यो। भने हाम्रो समाज आमा बाउ पनि आमा बाउ बन्न लायकका भएनन् क्या। अब आमा बाउले पनि आमा बाउ हुनुभन्दा अगाडि आमाको रोल के हो, बुवाको रोल के हो, बच्चाको मनोविज्ञान कस्तो हुन्छ भनेर बुझ्न पऱ्यो नि त।
एकदम। त्यसो भने हामीलाई त्यहाँबाट बाहिर निस्कने या यो जीवनशैली यहाँनिर यस्तो छ है भन्ने विधि प्रक्रियाको विषयमा थोरै अलिक सविस्तार बताइदिनु। जस्तै मैले के भन्दैछु भने हामी त बिहान जुरुक्क उठेर पञ्चायन पूजा गर्नेका जिनका सन्तान हौँ।
ठिक छ।
हामी बिहान जुरुक्क उठेर शङ्ख घन्टा बजाएर आरती गर्ने त्यो खालको हौँ। र हामीलाई के भनिन्छ भने ए संस्कार धर्म मान्छेले छोडेकै कारण मान्छे यति पापी भए, अनिष्ट भयो, मान्छेमा मानवीयता भन्ने काहीँ पनि रहेन, धर्म कर्म छोडे होइन, काँधमा जनाइ छैन, गायत्री मन्त्र जप्न छोडो भन्ने एउटा ठुलो पक्ष, ठुलो पाटो त छ नि त फेरि हामीसँग।
छ, यस्तो छ। अब कसो भने समय त समयको परिवर्तनले त हामी रोक्न सक्दैनौँ नि त होइन।
सक्दैन। हो।
तपाईँ अमेरिकामा कुनै बेला एक किसिमको सिभिलाइजेसन थियो होइन, अमेरिकामा चाहिँ रेड इन्डियनहरू थिए, पछि एक्कासी अङ्ग्रेजहरू पुगे, रेड इन्डियनहरूलाई एक ठाउँबाट निकालेर एका ठाउँमा लगेर रिजर्भ ठाउँमा लगेर राखिदिए, अमेरिका अर्कै भयो होइन।
आहा आहा आहा
अब त्यो रेड इन्डियनहरू हाम्रो ठाउँ लिए भनेर प्रलाप गरेर बसेको भए, हाम्रो धर्म संस्कृति सिद्धिएर बसेको भए त कुहिरेहरू त भनौँ न गोरेहरूले जुन उनीहरूलाई आफ्नो ठाउँबाट सारेका थिए उनीहरू त एक नम्बर नर्कका मालिक भए, तर उनीहरूले त्यसलाई पनि एक्सेप्ट गरेर फेरि सिभिलाइजेसन अगाडि बढ्यो होइन। अब धर्म कण्ठा जनै लाउने मान्छेहरूको सङ्ख्या कम हुँदै नै जान्छ, किनभने तपाईँले जुन समाजलाई बिहे गरेपछि अहिले तपाईँ डाइभोर्सको रेट हेर्नु, सबै हाम्रो सामाजिक मूल्यताहरू हेर्नुहोस् न, बच्चाहरू आमाबाबुभन्दा जान्ने भएर जन्मिन थालिसके, जेनेटिक नै त्यस्तो किसिमको एक्टिभेट भएर अहिले मान्छेहरूमा देखिएको छ भने यो त एक्सेप्ट गर्नु पऱ्यो नि त।
आहा आहा
अब यो मान्नु भएन कि त्यो जनैमा त्यो कण्ठा धर्म आध्यात्मलाई रिडिफाइन गर्नु पऱ्यो क्या। अब आध्यात्म भनेको त जीवनशैली हो नि त, जीवनशैली भनेको मानेर हुने चिज होइन नि त।
आहा
म बिहान उठेर के गर्छु भन्ने, अब पहिला शङ्ख घन्टा खुत्यो भने अब बिहान उठेर प्राणायाम गर्नु पऱ्यो होइन, अलिकति ध्यान गर्नु पऱ्यो, अलिकति योगासन गर्नु पऱ्यो, रनिङमा जानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, छ कसैको पनि स्विमिङ गर्नु पऱ्यो, जिउका नसाहरू तन्काउनु पऱ्यो।
आहा
यार 300 किसिमको मसल हुन्छ यहाँ, एउटा मसल चलेन तपाईँको यहाँ म यो मसल नचलोस् त यही दुखेकोले तपाईँले अब अरू अरू मसलहरू चल्ने बनाइदिन्छ भने सबै मसल बिहान उठेर जोर्नी चलाउनु पऱ्यो।
आहा आहा
अनि यसरी प्राणायाम गरेर तपाईँको ब्रिदिङ सिस्टम राम्रो भयो भने तपाईँले दिनभरि लिएको अक्सिजनमा तपाईँको आइरनको मात्रा बढी भएकोले गर्दा बढी अक्सिजन शक्ति बढी लिएकोले तपाईँमा एनर्जी बढी हुन्छ, बिहान प्राणायाम गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि बिचमा म सन्तुष्ट छु भगवान्, कतिखेर मर्छु मलाई थाहा छैन होइन, तपाईँले दिएको जीवन हो, जीवन त हामीले कहाँबाट बनाएको, यो जीवनका लागि मैले पैसा तिरेको छैन, मेरो आमा बाउले कतै ट्याक्स बुझाएको छैन, म छोरा जन्माउँछु भनेर छोरी जन्माउँछु भनेर होइन।
आहा
त्यही कारणले गर्दाखेरि एउटा आफ्नै नेचुरली भइरहेको जीवनलाई धन्यताका साथ बाँच्नलाई त चिजहरू त ब्यालेन्स गर्नु पऱ्यो नि त, म्यानेज गर्नु पऱ्यो नि त। समाजमा रिसोर्स भयो भने म्यानेजर भएन भने भद्रगोल हुन्छ क्या। हाम्रो नेपालको स्थिति त्यही हो, हामीसँग सबै चिज छ, म्यानेजर छैन।
तपाईँ त्यो धारणासँग कति सहमत हुनुहुन्छ जहाँ हामी एउटा नैतिक शिक्षाको नाममा अघि मैले जे जे प्रक्रियाहरू विधि प्रक्रियाका कुरा गरेँ होइन, तिलक चन्दन लगाउनेदेखि लिएर शङ्ख घन्टा बजाउने आरती गर्नेसम्मका त्यो परम्परा, किनभने म अलिकति हाम्रो वृद्ध वृद्धाहरूका कुराहरूलाई सम्बोधन गरेर तपाईँप्रति प्रश्न ल्याइरहेको छु कि जस्तै आज मान्छेले धर्मै छोडो, कसरी पाप हुँदैन नानी, त्यही भएर यसो भयो भन्नुहुन्छ क्या कहीँ गयो भने।
ठिकै छ, होइन त्यस्तो खालको कुरा हो नि त। अब उहाँहरूले अब कसरी पुरानो जेनेरेसनको त्यो कुरा बुझ्न सकिन्छ, नयाँ जेनेरेसनको पनि त पुरानोहरूले बुझ्नु पऱ्यो नि त, नत्र त कुण्ठा मात्रै हुने भयो बुढाहरूलाई।
अँ ए ए अँ अँ
नयाँ चाहिँ चिजहरूको नबुझ्ने, समय कहाँ पुग्यो भनेर। अब मैले बुवालाई भन्थेँ क्या पहिला सानोमा, पृथ्वी त गोलो छ अरे नि त बुवा भन्दाखेरि पढिस् तँलाई पढाए कुहिरेले तेरो दिमाग घुट्यो भन्नुहुन्थ्यो।
अँ अँ अँ।
मैले सानोमा भन्दा यार म 7 क्लास पढ्दा अनि कसरी गहिरो हुन्छ भन्दाखेरि मलाई सबभन्दा कन्भिन्सिङ लागेको पृथ्वीमा जहाँबाट हिँड्यो हिँड्दाखेरि लास्टमा घुमेर।